विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक, सहृदयताको सम्बन्ध आधारशिला चतुष्टयलाई प्रवर्धन गर्ने गरी हाम्रा युगद्रष्टा गुरु निर्मलमणि अधिकारी ज्यूको सत्सङ्कल्पबाट अघि बढेको यो जरोकिलो महाअभियान अन्तर्गतको मुख्य मियो राजनीतिलाई अग्रगतिमा बढाउनको लागि हामीले स्थापना गरेको मौलिक जरोकिलो पार्टी अन्तर्गतको यो बागमती प्रदेशको आज हुन गइरहेको दोस्रो अधिवेशनको लागि म सम्पूर्ण अब हामीले कार्यसमिति, नयाँ कार्यसमितिमा निर्वाचित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई म अग्रिम शुभकामना व्यक्त गर्दछु र उहाँहरूले चाहिँ हाम्रो पार्टीलाई अझ सशक्त, अझ यो आउँदै गरेको आसन्न चुनावमा राम्रोसँग सिट ल्याउने गरी धेरैभन्दा धेरै भोटहरू ल्याउने गरी उहाँहरूले अगाडि बढाउनुहुनेछ भन्ने हामीले पूर्ण आशा लिएका छौँ, विश्वास गरेका छौँ। त्यसै अनुसार हाम्रा नयाँ अध्यक्षज्यू, उपाध्यक्ष, महासचिव, कोषाध्यक्ष, सचिव, सदस्यहरू सम्पूर्णले त्यसै अनुसार आफ्नो कार्यभार अगाडि बढाउनुहुनेछ।
मौलिक जरोकिलो पार्टीको दोस्रो अधिवेशन सुरु भएको छ र मैले आफ्नो पद सम्हाले अनुसार एक वर्ष ठ्याक्कै भएछ भनौँ न, आज एक वर्ष भएछ, त्यो पनि खुसीकै कुरो भयो।
गजब संयोग पऱ्यो।
र यसमा हामीले गर्नुपर्ने कार्यहरू अगाडि बढेर हामीले गरेकै हौँ र कति कार्यहरू गर्दाखेरि कति साथीहरूले सहयोग गर्नुभयो, कतिले भ्याउनु भएन। र हामीले सङ्गठन विस्तार गर्नको लागि पनि हामी धेरै ठाउँमा गयौँ, तर अहिले यो माहौल के छ भने चोरै चोरको माहौल भएको हुनाले यहाँ त के भने अरू पार्टी नहेर्ने, खालि खान पाइन्छ भन्ने मात्रै पार्टी हेर्ने दृष्टिकोणले गर्दाखेरि हामी अलिकति अलिकति मात्रै पछाडि परेका हौँ, नत्र भने हामी सफलै छौँ। र हामीले यो वैशाखको चुनावमा पनि हामीले 13वटामा 10वटा हाम्रो उसमा उठायौँ हामीले र सफल पनि भयौँ र 3टामा चाहिँ हामीले उठाउन सकेनौँ। यसमा पनि अबको चुनावमा मङ्सिर 4 गतेको चुनाव पनि हामी सकेसम्म त सम्पूर्ण सातै प्रदेशमा सम्पूर्णमा उठाउने हाम्रो चाहिँ जमर्को छ र त्यसमा हजुरहरूको साथ पनि चाहिन्छ। र सङ्गठन विस्तार गर्नको लागि हामीले म एउटा मात्रै आफ्नो घरमा सङ्गठन भएर हुँदैन, आफ्नो परिवार सबै हुन जरुरी नै छ। म एउटा सङ्गठनमा अर्को अर्को सङ्गठनमा गयो भने त्यो चाहिँ सफल कहिले पनि हुँदैन, किनभने मैले यी कुराहरू भोगेर पनि आएँ र आफ्नो परिवारहरूलाई पनि हामीले बनाउनै पर्छ। बनाइसकेपछि उहाँहरूले पनि ए म एउटाले बनाएँ भने हाम्रो परिवार बनाएपछि परिवारहरूले पनि अरूहरूलाई चाहिँ रिक्वेस्ट गर्नुहुन्छ र बन्दै जाने हो। जब हामी एउटा मात्रै ठिङ्गो आयौँ भने कहिले पनि बन्दैन। कोही उदाहरण दिउँ, जस्तो अब भाइटिका पर्सि आउँदैछ, भाइटिकामा चाहिँ उहाँ गोपालेश्वर खोल्नुहुन्छ, तर टिका लाउने हजारौँ हुन्छन्, त्यहाँ एक वर्ष मात्रै टिका लाइन्छ, अरू कोही पनि हुँदैन, एक वर्षको लागि बन्द। त्यस्तै हाम्रो यो पारा पनि त्यस्तै भयो भने त सङ्गठन चल्दैन। त्यसैले पहिला सुरुवात आफ्नो घरबाटै निकालौँ, त्यसपछि अनि हामी ग्रामीणमा जाउँ, त्यसपछि अनि हामी वडामा जाउँ, त्यहाँबाट अनि नगरमा जाउँ, यसरी बिस्तार बिस्तार गर्दै गयो भने हामी जहिले पनि सफल हुन्छौँ। र आजका मितिसम्म मैले जति गर्नुपर्ने कुराहरू चाहिँ कति राम्रो भयो होला, कति नराम्रो भयो होला, कति ठाउँमा पुग्यो होला, कति ठाउँमा पुगेन होला, यो चाहिँ मूल्याङ्कन हाम्रो पार्टीले अवश्य नै गर्ने नै छ। र अरू मैले के फेरि बिसाउँ, हामीलाई सहयोग गर्ने धेरै साथीहरू हुनुहुन्छ, धेरैमा धेरै सहयोग पनि गर्नुभयो, अगाडि बढ्नुभयो। अगाडि बढ्दाखेरि पनि हामीलाई हौसला झन् ऊर्जा झन् आउँदै गऱ्यो। र अरूको जस्तो यो पार्टीमा लागिसकेपछि मान्छेहरूलाई छोड्न मन लाग्दैन रहेछ। पहिला म त आह भन्थेँ, जब म यो पार्टीमा विस्तार गरेर आएँ, मेरो अब नाति केटो भनौँ न, नाति केटोले मलाई यहाँ प्रवेश गराउनु भयो र यहाँ आइसकेपछि धेरै कुराहरू बुझिसकेपछि यसमा लागेँ र सेवा गर्ने अवसर पनि पाएँ। र म सँगसँगै मैले आफ्नो छोरालाई पनि, पुष्पराज अधिकारीलाई पनि मैले भित्र निम्त्याएँ। अब उहाँ भएपछि अब मेरो अर्को छोरा पनि, बुहारीहरू पनि, श्रीमतीहरू पनि क्रमैसँगले चाहिँ अब पार्टीको सदस्य चाहिँ तुरुन्तै बन्दै हुनुहुन्छ र उहाँहरूले पनि विस्तार अवश्य नै गराउनुहुन्छ। र अब मेरो यो एक वर्षको मूल्याङ्कनपछि अब मैले यो पदबाट चाहिँ अलिकति विचलन त होइन भनौँ न, अब कार्यभार चाहिँ अरूलाई दिने विचार गरेँ, किनभने म अलिकति ऊ पनि भयो। अब युवाको जोस जाँगरलाई चाहिँ मैले सुम्पिने विचार गरेको छु र उहाँहरूलाई मैले सुम्पिसकेपछि उहाँहरूको कार्यकालमा पनि मैले सहयोग गर्नुपर्ने कुराहरू सम्पूर्ण मैले सहयोग गर्नु नै छु उहाँहरूको टिमहरूलाई। र अबको मैले दिनुपर्ने कुराहरू जुन बुद्धिहरू म दिने नै छु र आजका मितिबाट मैले चाहिँ मेरो मनमा लागेको र पार्टीलाई मैले अनुरोध गरे अनुसारको चाहिँ कृष्णराम प्रजापतिज्यूलाई चाहिँ मैले अध्यक्ष पदको चाहिँ जिम्मेवारी दिने विचार गरेको छु। यो चाहिँ पार्टीले कसरी मूल्याङ्कन गरेर चाहिँ दिन्छ दिँदैन त्यो चाहिँ हेर्नै बाँकी छ। हस् त, अब आजको लागि म यही।
नमस्ते सम्पूर्ण व्यक्तित्वहरूमा। आज लुम्बिनी प्रदेशको दोस्रो अधिवेशनमा उपस्थित हुनुभएका व्यक्तित्वहरू, सङ्गठन मूलभूत रूपमा एउटा विचारधारा लिएर एक एकजना मान्छे त्यो विचारधारामा आबद्ध भएको एउटा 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 सुसङ्गठित एउटा समूह सङ्गठन हो। त्यो सङ्गठन फेरि चल्नको लागि विशेष एउटा खालको बाटो, सङ्गठनको एउटा बाटो हुने गर्दछ। जरोकिलोको बाटो गुरु शिष्य प्रणालीको बाटोबाट भएर जाने गर्नाले यसको त्यो सङ्गठन चल्ने पद्धति पनि अरूभन्दा धेरै पृथक छ। हामीले कपुतन्त्र कपुतन्त्र भन्दै गर्दा त्यो समाजवादी हो अथवा त्यो कम्युनिस्ट विचारधाराको मात्र होइन, त्यसले सङ्गठनभित्रको एउटा चल्ने त्यो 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 विचार बोकेको एउटा सङ्गठन छ, त्यो चल्ने बाटो पनि यहाँ हाम्रो फरक छ। त्यो पनि उनीहरूको त्यो हिसाबले पनि उनीहरूको कपुतन्त्र हो। हाम्रो त्यति पृथक र त्यति मजबुत त्यो चिजहरू छ। उदाहरणको लागि यस्ता अधिवेशनहरू अन्य पार्टीमा, सङ्घ संस्था हरेकमा हुने गर्छ, तर जरोकिलोको यो अधिवेशन बडो महत्त्वपूर्ण छ। उदाहरणको लागि काङ्ग्रेसमा, एमालेमा, माओवादीमा अधिवेशन हेरौँ त, कसका टाउका कहाँबाट ल्याउने हो, कसले बढी पैसा दिएको छ, कहाँबाट को प्यानलमा जाने हो, को उप प्यानलमा जाने हो, को गुटमा जाने हो, को उपगुटमा जाने हो, कहाँबाट आएको, यस्ता खालका चलखेलहरू भइरहने। त्यो ठाउँमा अलि पैसामा बढी भएका, अलि दादागिरी गर्ने भएका, अलि चोर चङ्गार गर्ने भएका बाठा त्यस्ता मान्छे चाहिँ अधिवेशनको मार्फतबाट त्यो महत्त्वपूर्ण ठाउँमा पुग्छ। तर जरोकिलोको बाटो गुरु शिष्य प्रणाली हुनाले यहाँ बडो महत्त्वपूर्ण जानकार ज्ञानी मान्छेहरू यहाँ पुग्छ। किनभने सङ्गठनमा तीन तरिकाले सङ्गठनहरू आबद्ध हुने गर्छन्। जस्तो एउटा ज्ञानको मार्फतबाट, दोस्रो नीति तथा नियमितताका कारणले गर्दाखेरि, तेस्रो शक्तिको कारणले। कुनै कुनै पार्टी यहाँ छ 40-50 वर्षदेखि अध्यक्ष हुने, त्यो पुग्लुको जान्छ अनि बल्ल फेरि अर्को माथि उक्लिने, यो पद्धति छ। तर जरोकिलोको को मान्छेले त्यो आफ्ना आफ्ना कर्तव्य बोधहरू जसले बोक्न सक्ने अलिकति गाह्रो स्थिति भयो नि, ल है म अलि सक्दैन क्या हो, को छ अरू तयार, यो चिजलाई दिँदै गर्ने। यो कहाँबाट सुरु भयो? चेतबाट सुरु भयो। त्यही हुनाले चेतमा पनि यदि हेर्ने भने सबैभन्दा राम्रो चाहिँ चेत ज्ञान जरोकिलोको महत्त्वपूर्ण। योमा पनि, योमा माथि मान्छे अझै त्यति पुग्न सकेको छैन, नीतिले पनि बाँच्छ त्यो चिजलाई। यो चिज पनि त्यति महत्त्वपूर्ण होइन जति ज्ञानी, जति ज्ञान चेतनाको आधारमा सङ्गठन सुसङ्गठित हुन्छ त्यो त्यति महत्त्वपूर्ण होइन। तर यहाँ त कपुतन्त्र भनेको त कस्तो भने शक्तिको एउटा चिज मात्रै भए हुनाले अरूमा नराम्रो, जरोकिलोमा चाहिँ शक्ति त्यति महत्त्वपूर्ण नदिएर ज्ञान र उसको नीतिको आधारमा बनेको कारणले गर्दा उसको सुसङ्गठित गुरु शिष्य प्रणालीबाट आउने हुनाले आजको लुम्बिनी प्रदेशमा भइरहेको दोस्रो अधिवेशन बडो महत्त्वपूर्ण छ। यो यस अर्थमा कि अब यो अधिवेशनको मार्फतबाट बडो ज्ञानी मान्छेहरू, बडो चमत्कारी मान्छेहरू, सुसङ्गठित मान्छेहरू, ज्ञानवान मान्छेहरू, कर्मठ मान्छेहरू, सङ्गठनलाई हाँक्न सक्ने मान्छेहरू अवश्य आउनेछ। योभन्दा अगाडिका नेतृत्वले भन्नुभयो कि अब युवा आउनुपर्छ। अब यो उदाहरण अन्य कुनै पार्टीमा छ? अहिले भर्खरै हाम्रो अहिले पूर्व संयोजकले भन्नुभयो कि, अहिले संयोजकले भन्नुभयो कि लुम्बिनी प्रदेश, अरे बागमती प्रदेशको संयोजकले भन्नुभयो कि युवाहरू चाहिँ आउनुपर्छ। यो त उदाहरण यो संसारभरिको नेपालको राजनीतिमा यस्तो कोही छ त? कहीँ पनि छैन। सानो सङ्गठन भए पनि, भर्खरको भए पनि यसले लिएका विचारधाराहरू, यसले सङ्गठन पद्धतिको बाटोहरू र उसले गर्ने व्यवहारहरू, यहाँ पनि चोर चङ्गार गर्ने मान्छेहरू यो छैन भन्ने उदाहरण हो यो। किनभने एउटा व्यक्तिले अर्को व्यक्तिलाई लायक ठानेर जब जिम्मेवारी बोध यहाँ दिएको अवस्था छ। त्यसकारणले अन्तिममा म लुम्बिनी प्रदेश अरे बागमती प्रदेशमा निर्वाचित हुनुहुने, मनोनित हुनुहुने नव अध्यक्ष ज्यूहरू र त्यो सम्पूर्ण समूहलाई, टिमलाई अबको यो सङ्गठन अगाडि बढाउने छ भन्ने आशा र शुभकामना साथै बिदा चाहन्छु। धन्यवाद।
उच्चारण गर्नेछु। हजुरहरू सम्पूर्णले तालीले स्वागत गर्नुहोला। अध्यक्षमा निर्वाचित हुनुभएको छ कृष्णराम प्रजापति। कृष्णराम प्रजापतिलाई हार्दिक अभिनन्दन। हजुर यहाँ आइदिनुहोस्, अगाडि उभिदिनुहोस्। कृष्ण प्रजापति। त्यसै गरी उपाध्यक्षमा निर्वाचित हुनुभएको छ सुनिल घिमिरे। सुनिल घिमिरेज्यूलाई पनि म यहाँ यदि उहाँ जुमबाट पनि उहाँले चाहिँ अब
होइन, जुमबाट नेपाल बन्द
नेपाल बन्दको कारण जुमबाट उहाँले चाहिँ उपाध्यक्षको आफ्नो पद ग्रहण गर्नुभएको छ, उहाँलाई हार्दिक बधाई छ। अब महासचिव हुनुहुन्छ बासु उप्रेती। महासचिव अब कार्यक्रम सञ्चालन गर्ने र सम्पूर्ण क्रियाकलापहरू गर्ने काम चाहिँ अब हाम्रो महासचिवजीले गर्नुहुनेछ, बासु उप्रेती। त्यसै गरी कोषाध्यक्षमा निर्वाचित हुनुहुन्छ निरु न्यौपाने।
एकजना कुर्सी सफल गर्नु कुर्सी
कोषको लागि परिचालन गर्नको लागि हाम्रो मातृशक्तिबाट हुनुहुन्छ निरु न्यौपाने।
ल अगाडि आउनु,
त्यसै गरी सचिवमा निर्वाचित हुनुहुन्छ कुशल पाठक।
उहाँ पनि नेपाल बन्द।
कुशल पाठक उहाँ पनि अब यहाँ तत्काल भौतिक रूपमा उपस्थित नभए पनि उहाँले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ।
फटाफट पढ्दै जानु, ताली बजाउँदै जानु।
कुशल पाठकलाई हार्दिक हार्दिक बधाई। त्यसै गरी सचिवमा हुनुहुन्छ अम्बिका थापा पन्त, उहाँलाई पनि हार्दिक बधाई।
ल अगाडि,
सदस्य हुनुहुन्छ श्रवण कुमार सुनार, हार्दिक बधाई। सदस्य हुनुहुन्छ अर्बिन धिताल, उहाँलाई पनि हार्दिक बधाई। त्यसै गरी सदस्य हुनुहुन्छ सीता कुमारी हुमागाईं, उहाँलाई पनि हार्दिक बधाई दिन्छौँ, हामी स्वागत गर्दछौँ। अर्को सदस्य हुनुहुन्छ विकास तामांग। विकास तामाङज्यू हजुर अगाडि आएर चाहिँ यहाँ उपस्थिति जनाइदिनुहोस्, हार्दिक बधाई।
ल अगाडि, अगाडि, अगाडि।
अर्को सदस्य हुनुहुन्छ गङ्गा वि.क, उहाँलाई पनि हार्दिक बधाई छ। र पदेन सदस्यज्यूहरू पनि हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ सपना श्रेष्ठ ललितपुरबाट, पुष्पराज अधिकारी काठमाडौँबाट, पुष्पराज अधिकारी यहाँ उपस्थित हुनुहुन्छ, हार्दिक बधाई। कृष्ण गोपाल कक्षपति हुनुहुन्छ भक्तपुरबाट, हजुर पनि अगाडि उभिदिनुहोस्। प्रकाश बर्तौला हुनुहुन्छ मकवानपुरबाट, सुरज छेत्री हुनुहुन्छ चितवनबाट, विपिन अधिकारी हुनुहुन्छ धादिङबाट, सुजन विक्रम थापा हुनुहुन्छ सिन्धुपाल्चोकबाट, विदुर घिमिरे हुनुहुन्छ काभ्रेपलाञ्चोकबाट।
सर्वप्रथम त यहाँ उपस्थित सबै महानुभावहरूमा मेरो एकदम हार्दिक नमस्कार एकदम एवं कृतज्ञता व्यक्त गर्दछु।
ठिक छ होइन?
हाम्रो रबिन गाइजोजीको भोजमा जाँदाखेरि हाम्रो राम प्रजापतिज्यूले चाहिँ मलाई
शपथको होइन, शपथ ग्रहण गर्नुपर्छ, लिडेर आएको छ, म सङ्केत गर्छु।
अहिले पछि गर्ने।
अहिले गर्दै गर्नु त।
इन्ट्रोड्युस गर्नुभएको थियो हाम्रो पार्टीको बारेमा। त्यहाँबाट सुरु भएको मेरो यात्रा अब आज आएर भक्तपुर जिल्ला अध्यक्ष होइन यहाँसम्म आइपुगेको छु। धेरै खुसी लागेको छ। गएको चुनावमा, स्थानीय चुनावमा वडा अध्यक्षको रूपमा पनि उठेको थिएँ। यो पार्टीको आवश्यकता किन रह्यो त, होइन, किन भयो र हामी सबै यहाँ किन जम्मा भयौँ भनेपछि काङ्ग्रेस थिए, एमाले थिए, माओवादी आए, त्यस्तै गरी विभिन्न 10 थरी सयौँ थरी पार्टीहरू आए हैन। तैपनि हामीले चाहिँ मौलिक जरोकिलो पार्टी भनेर चाहिँ हामी किन अगाडि बढिरह्यौँ त? एउटा सङ्गठन भएर, एउटा सङ्घ भएर हामी किन अगाडि बढिरह्यौँ? हामीलाई यो पार्टीको आवश्यकता किन, हाम्रो देशलाई यो पार्टीको आवश्यकता किन भयो भने जति पनि पार्टीहरू छन् नेपालमा, जति पनि पार्टीहरू आए हैन, कति आए कति गए, कसैले पनि हाम्रो मौलिकताको बारेमा कुरा गर्दै गरेन। हाम्रो मौलिकता जुन हाम्रो वैदिक सनातन धर्ममा टेकिएको छ, जुन हाम्रो वैदिक सनातन धर्मबाट चाहिँ हामी आज यहाँसम्म आइपुगेका छौँ, त्यसको बारेमा त कुनै पार्टीले कहिले कुरै गरेन। कसैले कम्युनिस्टको कुरा गरे, कसै कोही क्यापिटलिस्ट विचारधारामा गए, कसैले कुरा गरे युरोपतिरका, अमेरिकातिरका, चीनतिरका। हाम्रो नेपालको आफ्नो मौलिकताको बारेमा कसैले कुरा गर्दै गरेनन् र ती कुराहरूले आजसम्म पनि हामी मर्माहित छौँ। त्यही भएर हामीले एउटा सङ्घ बनेर, सङ्गठन बनेर हामी अगाडि त बढ्यौँ, तर त्यसलाई राजनीतिक पार्टीको रूप दिन के आवश्यकता थियो र? तर विडम्बना, राजनीति बडो अचम्मको छ। हिजोसम्म जो एकदम कट्टर शत्रु हुन्थे आज उनीहरू साथी हुन्छ। हिजोसम्म जो साथी भएर चाहिँ हिँडिरहेका हुन्छन् आज शत्रु हुन्छन् हैन। राजनीतिबाट कुर्सीको लागि, राजनीति भनेको त राज्यको लागि, देशको लागि, देश विकासको लागि, जनताहरूको लागि चाहिँ एउटा नीति बनाउनेको लागि चाहिँ भएको चाहिँ एउटा भनौँ न अध्ययन गर्ने एउटा हो नि त हैन। तर त्यसको उपयोग के का लागि गरे? सत्ताको लागि गरे, कुर्सीको लागि गरे। कुर्सी के का लागि उपयोग गरे? जनताको लागि गरेनन्, देशको लागि गरेनन्। कुर्सी के का लागि उपयोग गरे भने आफ्नो व्यक्तिगत स्वार्थको लागि। हिजोसम्म चप्पल पड्काउँदै हिँड्नेहरू आज पजेरोमा हिँड्छन्, उनीहरूका आफ्ना प्राइभेट चाहिँ अर्बौंका सम्पत्तिहरू जोड्छन् कुर्सीको माध्यमबाट। जुन कुर्सी चाहिँ देश सेवाको लागि लगाउनु पर्थ्यो, जुन कुर्सीको उपयोग चाहिँ जनताहरूको चाहिँ सुख सुविधाको लागि, जनताहरूको सेवा गर्नको लागि चाहिँ उपयोग हुनु पर्थ्यो, त्यो कुर्सी व्यक्तिगत र निजी स्वार्थको लागि चाहिँ उपयोग गर्ने हो होइन। त्यस्ता स्वार्थी जति पनि छन् ती सबैलाई हटाउनु पर्छ। उनीहरूलाई जो शक्तिमा बसिरहेका छन्, जो शक्तिमा बसेर चाहिँ यी स्वार्थ आफ्नो स्वार्थ पूर्तिका लागि लागि परेका छन्, उनीहरूलाई त्यहाँबाट त्यो स्थानबाट तल झार्नै पर्छ। तर यति भन्दै गर्दाखेरि कस्तो भने उनीहरूलाई तल झार्ने यताउता भन्दैमा हिंसात्मक रूपमा होइन, हामी हिंसा चाहँदैनौँ, तर परि आयो भने त्यो पनि अवश्य गर्नुपर्ने हुन सक्छ हैन। शान्तिपूर्वक शान्त भएर हैन हामी चाहिँ यो अब चुनावको माध्यमबाट चाहिँ अब आएर हामीले हाम्रो देशको चाहिँ राजनीतिक जुन स्थिति छ, राजनीतिक जुन मानसिकता छ जनताहरूमा चाहिँ कि अब पार्टी आउँछ, कार्यकर्ताहरू चाहिँ ऊ हुने हो, कार्यकर्ताहरू चाहिँ पार्टीको पछि पछि लाग्नुपर्छ, उनीहरूले बन्ने हो भन्ने जुन यो मानसिकता छ, त्यो मानसिकतालाई तोडेर चाहिँ एक न एक दिन हामी अवश्य सफल हुनेछौँ, एक न एक दिन हामी अवश्य त्यो ठाउँमा पुग्नेछौँ हामी। र जब हामी त्यो ठाउँमा पुग्नेछौँ अवश्य हामीले सम्पूर्ण यो जुन मानसिकता छ राजनीतिप्रतिको, यो जुन मानसिकता छ व्यक्तिगत स्वार्थ उ गर्ने चाहिँ त्यस्ता जुन यी जति पनि कुतान्त्रिक कपुतान्त्रिक कुराहरू छन् ती सबैलाई हटाएर हामीले हाम्रो देशलाई, हाम्रो समाजलाई, हामी सम्पूर्ण चाहिँ हाम्रो समाजलाई भित्रदेखि नै हामीले चोख्याउनेछौँ, शुद्ध पार्नेछौँ। अब शुद्धिकरणको बेला भइसकेको छ। हाम्रो सामाजिक शुद्धिकरण, हाम्रो देशको चाहिँ हरेक क्षेत्रमा चाहिँ शुद्धिकरणको आवश्यकता आइसकेको छ। र यी त कुराहरू भए।
म भित्र चाहिँ कुण्ठित भइरहेका आफ्ना केही दार्शनिक कुराहरू भनौँ, फिलोसफिकल कुराहरू या समथिङ त्यस्तै भनौँ होइन। अब केही विचारहरू छन् मेरा कि अब आउने दिनहरूमा चाहिँ हामी कसरी चाहिँ हाम्रो समाजलाई चाहिँ कसरी सुदृढ बनाउन सक्छौँ, हामी हाम्रो समाजलाई चाहिँ कसरी शुद्धिकरण गर्न सक्छौँ भन्ने कुरामा सर्वप्रथम त कुनै पनि समाजमा कुनै पनि देशलाई चाहिँ एउटा सभ्य, शालीन, सुदृढ र भनौँ न विकसित होइन बनाउनको लागि त्यहाँको शिक्षा अति महत्त्वपूर्ण हुन्छ। पहिला हामी हाम्रो शिक्षामा जुन ऊ थियो संस्कृत हो, नैतिक शिक्षाहरू थिए होइन, यी विषयहरू हामीहरू अध्ययन गर्दै आएका हौँ र पछि गएर यी विषयहरूलाई चाहिँ हटाइए होइन, ऐच्छिकमा राखे, ऐच्छिकबाट अब हटाइए क्या अरे। यी विषयहरूलाई फेरि पनि हाम्रो पाठ्यक्रममा ल्याउनु जरुरी छ, किनकि संस्कृतबाट नै हामी चिनिन्छौँ। संस्कृत नै यो संसारको सबै भाषाहरूको जन्मदाता नै संस्कृत हो। अनि नैतिक शिक्षाबाट चाहिँ हामी सबै जुन हाम्रो समाजमा चलिआएको चाहिँ नराम्रा कुराहरू छन् ती सबै कुराहरूलाई हटाउनको लागि नैतिक शिक्षा अति आवश्यक छ। त्यही भएर शैक्षिक हिसाबमा जाने हो भने यो संस्कृत र नैतिक शिक्षालाई चाहिँ हाम्रो पाठ्यक्रममा फेरि पनि ल्याउनुपर्छ, यिनीहरूलाई अनिवार्य विषय बनाउनु पर्छ। अनि त्यसपछि अब जुन अर्थ होइन, शिक्षापछि आवश्यक छ आर्थिक कुराहरूको हाम्रो देश विकासको लागि, हाम्रो समाजलाई सुदृढ बनाउनको लागि। जब हामी आर्थिक रूपमा चाहिँ सबै आफ्नो खुट्टामा आफै देख्छौँ, आर्थिक रूपमा जब हामी सम्पन्न हुन्छौँ तब गएर हामीलाई एक हिसाबको सन्तुष्टि आउँछ, तब गएर हामी चाहिँ अरू कुराहरूको बारेमा सोच्छौँ नि त, देशको बारेमा, समाजको बारेमा होइन। जब मान्छेलाई दुई छाक खान लाउनै गाह्रो हुन्छ, उसले कसरी सोचोस् देशको बारेमा, उसले कसरी सोचोस् समाजको बारेमा होइन। यी सबै कुराहरूलाई चाहिँ ध्यानमा राखेर एउटा चाहिँ एउटा नीति बनाएर चाहिँ हामी अगाडि बढ्नु आवश्यक छ। र अब मुख्य कुरा म शिक्षामा चाहिँ त्यही हाम्रो संस्कृत र नैतिक शिक्षालाई चाहिँ जोड दिनुपर्छ, पाठ्यक्रममा फेरि लागू गर्नुपर्छ। अनि पछि पछि पनि अरू कुनै नीतिहरू चाहिँ अब अध्ययन गरेर रिसर्च गर्दै हामी अगाडि बढ्नेछौँ भन्ने कुरा म यहीँ राखेर फेरि पनि सबै महानुभावहरूलाई म धन्यवाद ज्ञापन गर्दै कृतज्ञता व्यक्त गरी यहाँबाट बिदा हुन चाहन्छु। नमस्ते।
नमस्कार, यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई। देशको राजनीतिक अवस्था झन् झन् विकृत अवस्था छ र त्यसैको क्रममा पनि हामीले हाम्रो सानो साङ्गठिक कार्य भए पनि वैचारिक हिसाबमा चाहिँ हामी उनीहरूभन्दा अग्रसर नेपाल केन्द्रित रहेर मौलिकतालाई आधार मानेर सहृदयताको बोललाई हामी समाजमा स्थितिगत प्रगतिका साथ हामी अग्रसर हुन चाहन्छौँ भनेर हामी आइरहेका छौँ र आउनेछौँ। अब आउने क्रममा छौँ, हामी बिस्तारै बिस्तारै साङ्गठनिक हुँदैछौँ। अहिले देशमा हजारौँ ट्रेनहरू छ, स्वरोजगारका रोजगारका सबै धेरै छन्। शैक्षिक क्षेत्रदेखि नै हाम्रो देश नेपाललाई वैदेशिक हस्तक्षेप, राजनीतिक रूपमा सैद्धान्तिक हस्तक्षेप भइसकेपछि शैक्षिक रूपमा देशमा कसरी हस्तक्षेप भयो भन्दाखेरि हाम्रो देशको अधिकांश शैक्षिक क्षेत्रले स्वदेशमा केही पुँजी निर्माण गर्न सकेर स्वदेशमै यो देशमा केही गरेर यो देशमै म बाँच्न सक्छु भन्ने आत्मस्वाभिमान पूर्वको जीवन निर्माण गर्न सकेन, जसको फलस्वरूप आज देशको हजारौँ युवाहरू, 3500 युवाहरू विदेशमा हरियो पासपोर्ट बेचेर आफ्नो जीवन बेचिरहेका छन् केही समयको लागि, 30-40 हजार मासिक कमाउनको लागि। तर यही देशमा हामीले यस्ता राजा महाराजाहरू देख्न परेका छौँ कि करोडौँको पोजेरो चढेर मासिक रूपमा 50,000 तेललाई मात्र खर्च गर्ने जनप्रतिनिधिहरू हाम्रो सामु छ। यसले हाम्रो देश विकास गर्दैन र यसले देश विनाश गर्छ भन्ने हामीलाई ग्यारेन्टी थाहा छ र यसमा सम्पूर्ण जनताहरू सचेत हुन जरुरी छ र सचेत जनताको लागि सचेत युवा शक्ति आह्वान गर्नको लागि र सचेत युवा शक्ति स्वस्थ मनस्थितिले आउनको लागि हाम्रो युवा ट्रेनहरू छैन। त्यसको लागि हामीले केही गर्न अझै बाँकी छ, त्यसमा हामीले सोच्नुपर्ने अवस्थाहरू छन्। र देशलाई पूर्ण रूपमा आयात केन्द्रित मात्र राखिरहेको छ। देशमा परनिर्भरतालाई मात्र प्राथमिकता दिएको छ। उत्पादन उपभोक्ता बीचको जुन समन्वय हुन्छ, जुन सामाजिक प्रभाव अभाव र सम्पूर्णलाई प्राथमिकतामा राखेर समाज केन्द्रित सहृदयता समतामूलक समाज निर्माणको लागि जुन जनसहभागिता, जनता सहितको जनमूल्याङ्कन चाहिएको थियो, त्यो अहिलेको ट्रेन्ड, अहिलेको राजनीतिक शक्तिहरूले त्यो दिन सक्दैन र त्यो दिने पनि छैन। र विचारको हिसाबले देलान, भाषिक हिसाबमा देलान, आफ्नो राजनीतिक रूपमा अखडा कायम राख्न देलान, शक्ति स्रोत र पहुँच आफ्नो जुन स्थानमा छ त्यो स्थानबाट तल आउने त कसलाई सोच हुन्छ र त्यो हुँदैन, त्यसको लागि त देला। तर साँच्चीकै देशलाई विकास गरेर देशको सम्पूर्ण आर्थिक घाटादेखि लिएर व्यथिति, विसङ्गति, भ्रष्टाचार नियन्त्रण गरेर देशलाई समतामूलक समाज निर्माण गर्नको लागि, जनचेतना सहितको समाज निर्माण गर्नको लागि भने जरोकिलो महाअभियान बाहेक अरूले सक्दैन। किनभने अन्य जतिसुकै समाजवाद थपेर आएका राजनीतिक पार्टीहरू छन्, तिनीहरू एउटा विदेशीको सैद्धान्तिक आधारको दास त हो र सैद्धान्तिक दासको आधार सैद्धान्तिक रूपमा वैदेशिकबाट नै प्रचलित भएर राजनीतिक रूपमा नेपालमा गरेर राजनीतिक शक्तिको अखडामा पुगेर पनि देशको विकास गर्न सकेन। र आज हिजोभन्दा आजभन्दा भन्दा भन्दै यो 2072 सालपछिको राजनीतिक घटनाक्रम, विकासक्रम र 2075, 76, 77 सालको यो कोरोना कालदेखिको जम्मा 3 वर्षलाई मात्र हामीले हेऱ्यौँ भने पनि हाम्रो देशको आर्थिक सङ्कट किन निम्तियो त? देशको आर्थिक सङ्कट, यो सबै सङ्कटहरू निम्तिनुको कारण जनताहरूको गल्तीले होइन, यो सबै राजनीतिक नेतृत्व प्रणाली नै खराब भएको कारणले हो। र यो खराब राजनीतिक नेतृत्व प्रणालीलाई हामीले परिवर्तन गर्नको लागि, परिमार्जन गर्नको लागि, अवस्था व्यवस्था सम्पूर्ण परिवर्तन गर्नको लागि अहिलेको यी 7 सालदेखि राजनीति गर्दै आएका र साङ्गठनिक भइसकेका, 70 साल अगाडिसम्म साङ्गठनिक भइसकेका ती राजनीतिक दलहरूले यो देशको विकास गर्छु भन्नु एउटा परिकल्पना पनि होइन। न उनीहरूसँग योजना छ, न उनीहरूसँग एउटा सैद्धान्तिक आधार छ, न उनीहरूसँग राजनीतिक रूपमा, सामाजिक रूपमा सचेतकको रूपमा दिनको लागि र समाजबाट उत्पादन गरेर जसरी अहिलेको विश्व बजारले लिइरहेको छ, दक्ष जनशक्तिदेखि लिएर आफ्नो मौलिक, जसरी मौलिक प्राथमिकतामा अन्य मुलुकहरूमा परिरहेको छ, हाम्रो देशमा त्यो परेको छैन। र हाम्रो देशमा चाहिँ नि मौलिक कुराहरूलाई चाहिँ नि विस्थापित गर्ने र बाह्य कुराहरूलाई चाहिँ नि छिटो छरितो रूपमा, फलदायीको रूपमा प्राथमिकताको साथ राखिरहेको छ। त्यसैको कारणले हाम्रो देशमा देश विकास गर्नको लागि नेपाललाई केन्द्रित हुनुपर्छ र नेपालमा नेपाली विचार जन्मेका दार्शनिक सिद्धान्तकार युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारी बाहेक अरू कोही पनि छैन र अहिलेसम्म हुने छैन। र ती बाहेक यो एउटा सैद्धान्तिक आधार निर्माण गर्नको लागि एउटा युग हामीले खर्च गर्नै पर्छ। त्यो हामीले खर्च गर्छौँ र हामी गर्नेछौँ। र त्यसैको साथभूत रूपमा आज नहोला भोलि नहोला, तर हामीले अबको केही वर्ष पछाडि हामीले यी राजनीतिक नेतृत्व खराब प्रणालीहरूलाई स्वस्थ राजनीतिक प्रणाली बनाउनको लागि हामी जस्ता युवाहरू यो देशको लागि थोपा थोपा श्रम गरेर भए पनि यो मौलिक जरोकिलो पार्टीमा आह्वान भएर हामीले यस देशका लागि र साँच्चैकै देश सपुत भएर हामीले देखाउनु छ। र देशमा राजनीतिक प्रणालीहरूले यसरी गिजोलिरह्यो कि जहाँ साहित्यकारले एउटा म साहित्यकार हुँ भनेर एउटा कविता गजल मुक्तक लेखेर पोस्ट गर्ने ठाउँ छैन, एउटा नाटककारले नाटककार हुँ म भनेर एउटा नाटक राम्रोसँग प्रस्तुत गर्न सकेको छैन, एउटा राजनीतिक नेतृत्वकर्ताहरूको व्यङ्ग्य गर्नु परेको छ, त्यो पनि अस्वाभाविक रूपमा समाजलाई चरित्रहीन बनाएर, समाजको मानसिकतालाई चरित्रहीन बनाएर, मस्तिष्कलाई अस्वस्थ बनाएर देश विकास गर्छु भनेर देशमा उथल पुथल बनाइसकेका र देशमा उत्पादनको बाटो, उत्पादनको जुन मुख्य स्रोत हो, जनताको आधारभूत आय स्रोत हो, त्यसलाई नै पूर्ण बन्द गरेर अन्य ठाउँबाट आयातित गरेर हामीलाई चाहिँ सधैँ परनिर्भरमा धकेलिरह्यो र हामी युवा हुँदै आयौँ, हामी युवा पनि विदेशमै बेचिनु पर्यो र हामी विदेशमा बेचेर आएर पनि यो हामी श्रम गरेर युवा हामी त बेच्यौँ, तर त्यो युवाबाट आएका नेपालको पुँजी, नेपालमा भित्रिएका रेमिट्यान्सबाट भित्रिएका पैसा पनि बाहिर मुलुकमा नै बेचिरह्यो र देशमा आएका बजेट वार्षिक रूपमा निर्माण गरेका बजेटलाई पनि यो देशमा देशको राजनीतिक नेतृत्वकर्ताहरूले हरेक बिचौलियाको आडमा देशलाई चाहिने भन्दा नचाहिने भौतिक स्रोत साधनहरू निर्माणमा खर्च गरिरह्यो र देशलाई चाहिएको सहृदयतामूलक समाज निर्माण गर्नको लागि असल विचार र असल सद्भाव र सहृदयतामूलक समाज। त्यसैले हामीले अबको नेतृत्व प्रणालीलाई परिवर्तन गर्नको लागि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले मौलिक जरोकिलो पार्टीलाई अबको प्रादेशिक संरचनाको चुनावमा, आउँदो चुनावमा हाम्रो देशबाट जति जुन ठाउँ जुन भौगोलिक अवस्था विकटताबाट बिस्तारै बिस्तारै जतिजना साथीहरू हामी उभिन्छौँ उहाँहरूको लागि चाहिँ सहयोग गर्नुपर्नेछ नेपाली जनताहरूले र त्यसैबाट बिस्तारै बिस्तारै यी कपुतन्त्रहरूको अन्त्य भएर जानेछ। र यदि यो देशलाई साँच्चीकै बनाउनको लागि यदि कम्युनिस्ट, काङ्ग्रेस, मार्क्सवाद, लेनिनवाद, समाजवाद र अनेक वादहरूलाई वैदेशिक हस्तक्षेपबाट जो जो स्वचालित प्रचलित छन् तिनीहरूलाई हामीले विस्थापित गर्नको लागि केही कदम चालेनौँ भने हामीले देश विकास गर्छु भन्नु एउटा भ्रम मात्रै हो।
संरचनामा हामी नियम कानुन बनाउँदा र त्यो सामूहिक रूपमा स्वामित्व ग्रहण गर्दाखेरि त्यसबाट एरर कम हुन्छ भन्ने कुरा, त्यसबाट कमजोरी समाजलाई चाहिँ कमजोरी कम हुन्छ भन्ने कुराको विश्वास राख्दछ। र आज जति पनि यहाँहरूले आफ्नो सो विवेक प्रयोग गरेर युक्तिहरू, भनाइहरू, विचारहरू राख्नुभयो, त्यसले चाहिँ मलाई धेरै खुसी लागेको छ। हरेक व्यक्तिले आफ्नो कुल र मूलको जानकारी लिनुपर्दछ। त्यो कुल र मूलको जानकारी नलिँदामा के हुन्छ, त्यो कुराको जानकारी भए पश्चात हिजो यो के पनि होइन भन्नेहरू अहिले भैँसी पूजा गर्न लागेको छ। यसले के प्रमाणित हुन्छ भने मौलिकताको कुनै विकल्प छैन। भलै खल्तीमा केही रकम होला, दुई चारजना तलमाथि शक्ति केन्द्रहरू वरपर घुम्लान्, तर त्यसको पनि औचित्य दूरगामी छैन। त्यसले गर्दा हामीले जुन डाक्टर नीलमणि अधिकारीज्यूले जुन खालको दृष्टिकोण राखेर समाजलाई अब यसरी अगाडि सार्नुपर्छ भनेर त्यो एक किसिमको विचार मन्थन गरेर निकाल्नुभयो, केही समयमा साथीहरूलाई यो किसिमको एउटा एक किसिमको जुन सोच आउला कि सधैँ त्यही मान्छे जरोकिलो पनि खै के हो के हो, अरूले कहाँ कहाँ के गरे, हिजो आयो आज शङ्ख बजायो, भोलिपल्ट चाहिँ मलामीदेखि चाहिँ उहाँ बिहे भोज सबै ठाउँ जम्मा पारेको छ, हामी चाहिँ के पनि छैन भन्ने पनि एउटा सोच आउला। तर होस गर्नुहोस्, हिजो मै हुँ भन्नेहरू आज पत्ता साफ हुने त्यो लाइनमा छन्, पर्खाइमा छन्। हामी सबै व्यक्तिलाई तपाईँको जरुरत तपाईँले नै गाड्ने हो, पत्ता लगाउनुहोस्, हल्लिएको छ कि मुक्किएको छ पत्ता लगाउनुहोस् भनेर सिकाइरहेको छौँ। त्यसले गर्दा यो शिक्षागत संस्कारको पद्धतिलाई स्थापित गर्नुपर्ने भएकोले यति सजिलो छैन। सबैभन्दा पहिला तपाईँले जरोकिलोमय, जरोकिलो मौलिक जरोकिलो पार्टी, जरोकिलो महावीरका कुनै पनि विभागमा काम गर्नुभएको छ, त्यो विषयमा जानकारी छ, छैन भने जानकारी लिनुहोस् र आफ्नो जीवनलाई जरोकिलोमय बनाउनुहोस्। त्यो भाषामा भुषा र भोजनमा तपाईँको मौलिकता छैन भने तपाईँको आवाजमा मौलिकताको शब्द मात्रै हुन्छ, व्यवहार देखिँदैन। किनकि भाषाले मान्छेलाई प्रतिनिधित्व गर्छ, उसले के बोल्छ मात्रै होइन, ऊ कुन वंशबाट आएको छ भन्ने पनि प्रस्तुत गरेको हुन्छ। त्यसले गर्दा भाषा महत्त्वपूर्ण कुरा हो। त्यो भाषासँग तपाईँको मौलिकता गएन भने, तपाईँको अनुभव गएन भने, तपाईँको अभ्यास गएन भने त्यो केवल शब्द मात्रै हुन्छ, दिमागभित्र छिर्दैन, कानबाट माथि भएर जान्छ। यो देशमा बोल्नको लागि बोल्ने थुप्रो भए, काम गर्ने एकदमै कम छ। म जरोकिलो महावीरमा जोडेको करिब करिब 3 वर्षको हाराहारी पुग्दैछ। म एकदम नियोफाइट भन्छु आफूले आफूलाई, तर यो समयमा मैले जति कामहरू गरेको छु युवाहरूको सञ्चालनको लागि, व्यक्तिहरूको नेटवर्कको लागि मैले प्रण गरेको छु। 2023 सन् 2023 को नोभेम्बरसम्ममा, मैले अङ्ग्रेजी मिति प्रयोग गरेँ यहाँनिर, नोभेम्बरसम्ममा 1000 रोजगार विदेशमा निर्माण गर्छु भन्ने छ। मैले नेपालमा आएको 2 वर्षको बिचमा करिब करिब 80वटा रोजगार निर्माण गरेको छ र 80जना व्यक्तिलाई रोजगार दिएको छ अहिले प्रत्यक्ष रूपमा। र बाहेक मेरो जुन IT सम्बन्धीको कामहरू छ त्यसले फरक खालको काम गर्दैछ। त्यसले गर्दा म जसरी जाएको छु म भित्र आगो बलेको छ, त्यसले गर्दा म बाल्न चाहन्छु। केवल हामी बाल्ने र बल्ने बिचको सम्बन्धलाई स्थापित गरौँ, त्यहाँ जरोकिलो स्थापित हुन्छ।
बाँकी रह्यो बागमती प्रदेशमा कहाँतिर यो नाक चुच्चो भएको राजन अधिकारीको प्रयोग पर्छ, खबर पाउँ, मलाई कहाँ प्रयोग गर्न सक्नुहुन्छ प्रयोग गर्नुहोस् र म उपस्थित हुन्छु। जरोकिलो तपाईँको मात्रै होइन, जरोकिलो मेरो मात्रै होइन, हामी सबैको हो। हामी सबैको भएर सबैजना लागि परौँ। अलिअलिकति गर्ने बित्तिकै ठुलो सिनर्जिस्टिक इफेक्ट ल्याउन सक्छौँ। अबको समय हाम्रो हो। कसैले दुई चार शब्द गाली गर्ला, कसैले विरोध गर्ला, कसैले अगाडि नपर्ला, तर समस्या नमान्नुहोस् त्यसलाई, त्यसलाई अवसरको रूपमा प्रयोग गर्नुहोस्। तपाईँ खारिने अवसर मिलिरहेको छ, हामीसँग रहेको विचारलाई मन्थन गरेर एउटा ठाउँमा लाने अवसर मिलेको छ। यो हाम्रो लागि सो अवसर हो, किनभने नेपालमा रहेको सबै 180-82वटा चाहिँ दर्ता भएका र काम गरेका करिब करिब 100 भन्दा बढी जुन राजनीतिक पार्टीहरू छ ती सबै एकापट्टि, जरोकिलो मात्रै एकापट्टि हो। अब यो किन हो, कसो हो, यो विषयको जानकारी मैले भनिराख्नु जरुरी छैन। यहाँहरू सबै विद्वान हुनुहुन्छ, यहाँ आँगर अलङ्कार बुझ्ने व्यक्तिहरू हुनुहुन्छ। हामी सबै आफ्नो ठाउँमा खारिएका छौँ, जानेका छौँ, माझिएका छौँ, माझ्न लायक छौँ र हामी अरूलाई पनि सिकाउन चाहन्छौँ जे कुरा सिक्यौँ, किनकि यो समाज तपाईँको र मेरो मात्रै होइन, त्यसको पनि हो जसले विरोध गरिरहेको छ। हामी कसैलाई कित्ता काट गरेर यो बाइनरीबाट यो कित्ता काटको रूपमा यो र यो ठिक र त्यो ठिक भनेर सिकाइरहेको छैनौँ। जरोकिलो सबैको छ। गलतको पनि त्यो पोइजन जुन पनि मसरुम छ त्यो पनि त समयमा उम्रिन्छ, तर त्यसलाई राम्रोसँग व्यवस्थापन गर्न सक्यौँ भने अर्को वर्ष फेरि त्यो उम्रिँदैन। त्यसले गर्दा यतिखेर राजनीतिक मसरुमहरू जताततै ढाकेको छ नेपाली समाज। त्यो राजनीतिक मसरुममा हामी जाँदाखेरि हामीलाई पनि त्यही मसरुमको कुनै संज्ञाले हेर्नु स्वाभाविक हो। बिचरा अज्ञानी छ त्यो समाज। यो अज्ञानी समाज, प्रलोभनमा परेको समाजलाई चेतनमय बनाउनुको लागि तपाईँले आफ्नो व्यवहारिक रूपमा भाषा, भूषा र भोजनको यो तिनवटा जुन मन्त्र छ यसमा मौलिकता ल्याउनुहोस्। तपाईँको उपस्थिति जरोकिलो हुन्छ त्यहाँ। अनि को हो यो व्यक्ति भन्दाखेरि तपाईँको नामलाई थाहा हुँदैन, कसको छोरा कसको नाति मतलब हुँदैन, यो जरोकिलो हो भन्छ। अनि उसले आफूलाई पनि त्यहाँ जोड्न चाहन्छ। त्यसपछि हाम्रो जित सुरु हुन्छ। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको।
बुझ्नु भएको छैन। मौलिक जरोकिलो पार्टी भनेकै बुझ्न चाहनुहुन्न क्या। यो धर्म संस्कृति जोगाउनु पर्छ यताउता भन्यो भने जस कसैले सुन्न चाहनुहुन्न क्या। यसलाई चाहिँ अब कसरी के मार्फत चाहिँ गर्न सकिन्छ, कसरी कुन तरिकाबाट चाहिँ नि यसमा सबैलाई समावेश गर्ने भन्ने चाहिँ त्यसमा चाहिँ अलिकति अब कुन तरिकाबाट चाहिँ लिएर आउने भन्ने चाहिँ अलिकति गाह्रै परिरहेछ क्या, हाम्रो बुझ्नलाई अलिक गाह्रो भएको छ। त्यसलाई चाहिँ अब निरन्तर बिस्तारै बिस्तारै त्यो पनि हुन्छ र यसमा चाहिँ म धेरै नै मिहिनेत गरिरहेको छु, अहिले कोसिसमा छु।
हजुर, नमन गर्न चाहन्छु। विशेष गरेर हाम्रो युगद्रष्टा गुरु निर्मलमणि अधिकारीलाई सम्झिन चाहन्छु। त्यसै गरी हाम्रो यत्रो ठुलो महाअभियानमा सहभागी भएर यहाँसम्म पाल्नुहुने आदरणीय गुरुवरहरूलाई पनि नमन गर्न चाहन्छु। विशेष गरेर त म आज एकदम मेरो भान्जीको निधनले मर्माहित हुँदाहुँदै पनि म यहाँ सहभागी हुनुपर्छ भन्ने हिसाबले म यहाँसम्म आइपुगेको छु। अब यो जिम्मेवारी यहाँहरूले जतिसम्म मलाई पनि दिनुभयो, मैले जतिसम्म सिकेको छु, अब सिक्दै गएर भए पनि म यो सङ्गठनलाई, यो जरोकिलो महाअभियानलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर नै म यहाँसम्म नै आइरहेको छु। म यो विशेष गरेर मैले यहाँनिर हुनुहुन्न आदरणीय दिदी पवित्रा बजगाई दिदीलाई सम्झिन चाहन्छु। उहाँ अहिले इजरायलमा हुनुहुन्छ, उहाँको कर्मथलो। उहाँ इजरायलमा रहेर पनि उहाँले मलाई चाहिँ यो अभियान यस्तो छ है भनेर उहाँले मलाई बुझाउनु भयो। त्यसले गर्दा उहाँलाई सम्झिन चाहन्छु, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँको कारणले गर्दा यहाँ यत्रो यस्ता आदरणीय गुरुहरूको सामुन्ने म उपस्थित हुन पाएँ होइन। त्यसले गर्दा उहाँलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। विशेष गरेर एउटा धर्म संस्कार म चाहिँ यहाँ किन प्रभावित भएँ भन्दाखेरि एउटा नेपालमा रहेर भन्दा पनि एउटा विदेशमा गएर चाहिँ बसेपछि चाहिँ एउटा आफ्नो माटो, आफ्नो जन्मभूमिको चाहिँ आफ्नो परिवारको जत्तिकै त्यत्तिकै माया लाग्दो रहेछ। त्यसले गर्दा चाहिँ म एकदमै मौलिक जरोकिलो महाअभियानमा चाहिँ म पनि सहभागी हुनुपर्छ भन्ने धारणा बोकेर म नेपालसम्म आएर खास मैले गर्न त केही पनि सकेको छैन है, तैपनि बाँकी दिनहरूमा यहाँहरूसँग सँगसँगै सहकार्य गर्नेछु भन्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
बागमती प्रदेशले आयोजना गरेको यो दोस्रो ऐतिहासिक महाधिवेशनबाट मलाई यो जिम्मेवारी दिनुभएकोमा म भित्रैदेखि एकदम खुसी, सँगसँगै यसलाई चुनौती र अवसरको रूपमा मैले ग्रहण गरेको छु। सर्वप्रथम त हाम्रा युगद्रष्टा गुरु डाक्टर निर्मलमणि अधिकारी तथा गुरुआमाप्रति नमन गर्दै शिर झुकाउँदै म आफ्ना केही मन्तव्यहरू यहाँ राख्न चाहन्छु। मलाई पक्कै पनि हाम्रा केन्द्र प्रदेशका हाम्रा टिमले पक्कै पनि शिक्षित, प्रशिक्षित र दीक्षित भएको हिसाबले नै आज मैले यो जिम्मेवारी पाएको होला, मलाई त्यस्तो महसुस भइरहेको छ। र योभन्दा अगाडि पनि कुनै कमी कमजोरी, कुनै पनि स्वार्थ नराखिकन कुनै पनि ठाउँमा कमी कमजोरी नहोस् है भनी भनिकन आफ्नो जिम्मेवारी पुरा गर्दै आएको थिएँ भने अब पनि नितान्त पनि म यो जिम्मेवारीलाई अझ यो पदीय हिसाबले, पदलाई न्याय हुने हिसाबले म काम गर्ने नै छु। मेरो वचन, कर्म, ध्यान, साधना जे सक्छ म त्यो लगाउने नै छु। र अहिले हाम्रो नेपालमा हेर्ने हो भने समस्याको त कुरै नगरौँ, समस्या कति हुन् कति हुन्, यही समस्यालाई बढार्नको लागि, बढारेर फ्याँक्नको लागि भनेर हामी मौलिक जरोकिलो पार्टीमा आबद्ध भएका हौँ। यो मौलिक जरोकिलो पार्टीमा आबद्ध भइराख्दाखेरि अब हामी साङ्गठनिक हिसाबले हाम्रो सङ्गठन सानो भए तापनि हामी वैचारिक रूपले हाम्रो जीत भइसकेको छ। यसको उदाहरण सानो अस्ति भर्खरको मात्रै घटना यो सामाजिक सञ्जालमा यत्रतत्र छरिएको थियो। हाम्रा नाम म उल्लेख गर्न चाहन्न, ठुलै कम्युनिस्ट नेता भन्नेले चाहिँ अब चाहिँ जरोकिलो, अब चाहिँ भनौँ मौलिकताको पक्ष लिएर बोलिराखेको यहाँहरूले पनि देख्नुभयो होला। बस यसको मतलब के, मैले भन्न खोजेको कुरा के हो भने वैचारिक जित भइसकेको छ। अब बस साङ्गठनिक रूपले सङ्गठित भएर हामीले अब कार्यान्वयनको पाटोतिर हामीले लानुपर्छ। हामी कमजोर छैनौँ। र यो अहिले जति पनि भइरहेको वाद, अघि नै हाम्रो एकजना मित्रले भन्दै हुनुहुन्थ्यो वादमाथि वाद, पछाडि एउटा वाद झुन्ड्याउनु, यो वाद होइन। अब मौलिकताको प्रखर रूपमा मौलिकताको पक्ष पोषण गर्ने बेला आएको छ। यो युग भनेको त्यसैको युग हो। अहिले यहाँ धेरै विदेश, यो हाम्रा म जस्तै युवाहरू धेरै विदेश गइरहेका छन्। यो विदेश जाने साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने व्यक्तिगत जीवनमा त आफ्नो आय आर्जनको पाटो, आफ्नो घर परिवार बलियो बनाउनु नै छ, तर नेपालमा यो भएन त्यो भएन, शासन सत्ता यस्तो छ, नेताहरू यस्तो छ भनिराख्ने र फेरि हरियो पासपोर्ट बोक्ने, केही सानो स्वार्थको लागि, आफ्नो सीमित स्वार्थको लागि विदेश जाने साथीहरूलाई म के भन्न चाहन्छु यहीँबाट भने आउनुहोस्, म पनि युवा हो, मैले यो आँट गरेँ भने तपाईँहरूले पनि यो आँट देखाउनु होला। होला मैले जस्तै सक्रिय भएर देखाउन नसक्नु होला, तर निष्क्रिय रूपले भने पनि तपाईँहरूले पनि के यो आँट देखाउनुपर्छ। अब म जस्तो युवाहरू म मात्रै भएर, उहाँ मात्रै भएर, उहाँ मात्रै भएर पुग्नेवाला छैन। यहाँ यो युगमा, यो युग भनेको युवाहरूकै हो, युवाहरूले नै हो अबको देशको भविष्य कस्तो बनाउने, तपाईँ हाम्रो भविष्य कस्तो बनाउने र आउँदा भावी सन्ततिहरूको भविष्य कस्तो बनाउने भनेर रेखाङ्कन गर्ने तपाईँ हामी युवा सीमित स्वार्थमा डुबेर थोरै घेरामा रमाएर मात्रै हुँदैन। म जसरी राजनीतिमा आएको छु, सक्रियता देखाउन नसके तापनि निष्क्रिय कहाँबाट कसरी सकिन्छ साथ सहयोग गरौँ। आजसम्म दुर्जनहरूको ठुलो सङ्गठन थियो, त्यही दुर्जनहरूले आज हामीलाई चर्काइरहेको अवस्था छ। आज तपाईँ हाम्रै काँधमा अनावश्यक भार थोपरिरहेको अवस्था छ। तर होइन, अब यदि हामीले केही भएन भनेर खोजिराख्नुको ठाउँमा होइन हामी चाहिँ केही गर्नुपर्छ है भनेर अलिकति उठ्नुभयो भने पक्कै पनि यो देशको मुहार फेरिनेछ। भनिन्छ नि, युवा नै परिवर्तनको संवाहक हो। बस अहिले यही परिवर्तनै हामीले गर्न खोजिरहेका छौँ। परिवर्तन भनेर धेरै पार्टीहरूले धेरै थरी नाना थरी कुरा गरेर हामीलाई भुल्याए तापनि तर साँच्चीकै परिवर्तन हुन सकेको छ त? होला, परिवर्तन भयो होला। कपडा लगाउने ठाउँमा अलिक सस्तो कपडा लगाउने ठाउँमा महँगो कपडा लगायो होलान्, सानो रोड भएको ठाउँमा ठुलो रोड बनायो होला, तर त्यो मात्रै परिवर्तन हो त? त्यति मात्रै परिवर्तनले हामीलाई पुग्छ त? अवश्य पुग्ने छैन। हो, म यही कुरालाई म के भन्न चाहन्छु भने यही कुरालाई केन्द्रमा राखेर अबको युग भनेको मौलिकताको युग हो। अब चाहिँ यहाँ चाहिँ भ्रष्टाचारको एउटा सानो मात्रै उदाहरण हेर्ने हो भने अस्ति भर्खरको तातो यो भिडियो नभेटेकै कारणले, भिडियो नभएकै कारणले सफाइ भएर, सफाइ पाएर उसले पुनः पनि फेरि पुरानै पद लिएर काम गरिरहेको अवस्था छ। यो के को पराकाष्ठा हो त? तपाईँ हामी सज्जनहरू एकजुट नभएकै पराकाष्ठा होइन र? हो, यस्ता यस्ता कुराहरूलाई हामीले निमित्यान्न पार्नको लागि, बढार्नको लागि हामी एकजुट हुन आवश्यक छ। म अझै पनि पुनः म के दोहोऱ्याउन चाहन्छु मेरो प्रतिबद्धता भने आज सङ्गठनमा जे जति छौँ त्यसलाई म अझै पनि बढाउने छु। सँगसँगै यो अहिले भइरहेका विशेष त भ्रष्टाचारको मुद्दालाई जरैदेखि उखेल्नेछु, बढार्ने नै छु, बढार्ने प्रतिबद्धता पुनः व्यक्त गर्दछु। सँगसँगै यो बढार्नलाई म एकजना मात्रै भएर हुनेवाला छैन, हाम्रो सानो सङ्गठन मात्रै भएर हुनेवाला छैन। तपाईँ हामी आम सर्वसाधारण अलिकति राजनीतिक चेत बोकेर राजनीतिमा आउनलाई विशेष गरी युवाहरूलाई म आग्रह गर्न चाहन्छु। र अर्को मैले भन्नै पर्ने कुरा के पनि हो भने बागमती प्रदेशमा आज जति पनि हाम्रा आज जुन निर्वाचित हुनुभयो हाम्रा पदाधिकारीहरू, उहाँहरूलाई सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छु।
म कृष्णराम प्रजापति
पूर्ण निष्ठाका साथ
पूर्ण निष्ठाका साथ
शपथ ग्रहण गर्दछु कि
शपथ ग्रहण गर्दछु कि
युगद्रष्टा निर्मलमणि अधिकारीद्वारा
युगद्रष्टा निर्मलमणि अधिकारीद्वारा अभिनिर्माण
अभिनिर्माण गरिएका हृदयता
गरिएका सहृदयता दर्शन
राष्ट्र राज्य सिद्धान्त स्थितिगत्यात्मक प्रगतिवाद एवं आधारशिला चतुष्टयलाई मार्गनिर्देशक मान्दै एवं नेपालको विद्यमान कानुनअनुसार मौलिक जरोकिलो पार्टीको
राज्य राष्ट्र सिद्धान्त स्थितिगत्यात्मक प्रगतिवाद एवं आधारशिला चतुष्टयलाई मार्गनिर्देशक मान्दै एवं नेपालको विद्यमान कानुनअनुसार मौलिक जरोकिलो पार्टीको
सदस्यताका रूपमा
सदस्यका रूपमा
पूर्ण इमान्दारीका साथ
पूर्ण इमान्दारिताका साथ
कर्मरत रहनेछु।
कर्मरत रहनेछु। म कृष्णराम प्रजापति
म बासु उप्रेती
पूर्ण निष्ठाका साथ
पूर्ण निष्ठाका साथ
शपथ ग्रहण गर्दछु कि
शपथ ग्रहण गर्दछु कि युगद्रष्टा
युगद्रष्टा निर्मलमणि अधिकारीद्वारा
निर्मलमणि अधिकारीद्वारा
अभिनिर्माण गरिएका
अभिनिर्माण गरिएका सहृदयता दर्शन राज्य राष्ट्र सिद्धान्त
सहृदयता दर्शन राज्य राष्ट्र सिद्धान्त स्थितिगत्यात्मक प्रगतिवाद
स्थितिगत्यात्मक प्रगतिवाद
एवं आधारशिला
एवं आधारशिला चतुष्टयलाई
चतुष्टयलाई मार्गनिर्देशक मान्दै
मार्गनिर्देशक मान्दै एवं नेपालको विद्यमान कानुनअनुसार
एवं नेपालको विद्यमान कानुनअनुसार मौलिक जरोकिलो पार्टी
मौलिक जरोकिलो पार्टीको
बागमती प्रदेशको
बागमती प्रदेशको
अध्यक्षका रूपमा
महासचिवका रूपमा
इमान्दारिताका साथ
इमान्दारीका साथ
कर्मरत रहनेछु।
कर्मरत रहनेछु।
धन्यवाद।
नमस्कार। म सर्वप्रथम यस जरोकिलो महाअभियानलाई सङ्कल्प गर्नुहुने हाम्रो युगद्रष्टा गुरु डाक्टर निर्मलमणि अधिकारीज्यू र उहाँको धर्मपत्नी गुरुआमा, साथसाथै सबै यहाँ जो जरोकिलो महाअभियानका सदस्यज्यूहरू हुनुहुन्छ उहाँहरूको जुन एउटा शुभकामनाबाट, गुरुको आशीर्वादबाट स्वास्थ्य प्रतिकूलता हुँदाहुँदै पनि आज यहाँ उपस्थित हुन सके, एकदम खुसीको माहौल रहेको छ। र फेरि पनि आजको दिनबाट बागमती प्रदेश जुन नेपालको केन्द्रको रूपमा रहेको छ, सो प्रदेशको मौलिक जरोकिलो पार्टीको तर्फबाट मलाई अध्यक्षको रूपमा चयन गरिदिनु भएकोमा म गुरुप्रति लगायत तपाईँहरू सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेरा सहपाठीहरू जो हुनुहुन्छ, म शरीरको एक अङ्ग हुँ, त्यस्तै मलाई सहयोग गर्नुहुने मेरो मन मस्तिष्क, मेरो कलेजोको रूपमा, मेरो फोक्सोको रूपमा, मेरो हात खुट्टाको रूपमा जो साथीहरू हुनुहुन्छ, मैले आज पाएको जो समिति रहेको छ, म एकदम खुसी छु कि उहाँहरू एकदम अनुभवी हुनुहुन्छ। पहिलेदेखि जरोकिलो महाअभियानको लागि सशक्त रूपमा अगाडि बढिरहनु भएको छ। र मैले यो जुन दोस्रो अधिवेशनबाट, बागमती प्रदेशको दोस्रो अधिवेशनबाट जुन जिम्मेवारी पाएको छु, यो जिम्मेवारीबाट बागमती प्रदेशलाई हाम्रो 13वटै जिल्लामा पुर्याउनको लागि तपाईँहरूको ठुलो सहयोगको अपेक्षा राखेको छु। तपाईँहरूको सहयोगबाट नै मैले आफ्नो आगामी दिनहरू एकदम सफल पार्न सक्छु भन्ने तपाईँहरूलाई प्रस्ताव राख्न चाहन्छु। साथसाथै तपाईँहरूको सहयोगको मैले पूर्ण विश्वास गरेको छु र यो समितिप्रति सारा अभियानका, जरोकिलो अभियानका साथीहरूले विश्वास गरेर नै हामीलाई यहाँ चयन गरेर पठाइदिनु भएकोमा पुनः समितिको तर्फबाट, बागमती प्रदेशको तर्फबाट तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँ पूर्व साथीहरूले बताइसक्नु भएको छ कि यहाँ समस्या समस्या भएर हामी आएका हौँ। जता हेऱ्यो आर्थिक पक्षमा, राजनीतिक पक्षमा, सांस्कृतिक पक्षमा, विविध पक्षमा
यहाँ आजकै मात्र समाचार छ कि एक वर्षमा 2 खर्बको बेरोजी बढेको छ। नेपालको बजेट जति छ त्यति बराबरको हामी नेपालीहरूको शिरमा सरकारी ऋण रहेको छ। व्यापार घाटा बढ्दै गइराखेको अवस्था छ। आम युवाहरू, आम नेपालीहरू नेपाली नागरिकता त्यागेर हाम्रै छिमेकी हुन्, हाम्रै दाजुभाइ हुन्, चित्त दुख्छ नि हामीलाई पनि पक्कै पनि। यही कुरा हाम्रो मनमा गलेर आज हामी यहाँ मौलिकतालाई अगाडि बढाउँदै नेपाली हुनुप्रति र नेपाल देशप्रति जुन दिनसम्म गर्व गर्न सकिँदैन त्यो दिनसम्म हामी खट्छौँ भनेर जरोकिलो अभियन्ताहरू, हरेक जरोकिलो अभियन्ताहरू यहाँ उपस्थित भएर अगाडि बढ्नु भएको छ। पक्कै पनि तपाईँहरूलाई आजको दिनमा म के वृद्ध विश्वास दिलाउन चाहन्छु भन्दाखेरि जुन दिनसम्म नेपाली भएर गर्व गर्न सकिँदैन त्यो दिनसम्म हामी खट्नेछौँ, जरोकिलो अभियन्ता खट्नेछौँ। मैले विविध कुराहरू अगाडि नै आइसकेको कारणले गर्दाखेरि आफ्नो छोटो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु र सबैलाई विभिन्न ठाउँमा आफू रहनुभएको छ, तपाईँहरूले आफ्नो आफ्नो क्षेत्रबाट जुन शुभकामना प्रदान गर्नुभयो, जुन सहयोगको तपाईँहरूले चाहिँ यहाँ हामीलाई विश्वास दिलाउनु भयो, यही कुरा आगामी दिनहरूमा पनि हामीलाई गर्नुहुन्छ भन्ने कुरा आशा राख्दै सम्पूर्णलाई हार्दिक नमन गर्न चाहन्छु।
ठिक छ, होइन त?